नमस्कार, माउन्टेन संवादबाट म बालकृष्ण प्रसादको आज संवादका लागि उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्मा र राष्ट्रिय सभाको भर्खरै सम्पन्न भएको निर्वाचनमा उहाँ विजयी पनि हुनुभएको छ। 59 सिटको राष्ट्रिय सभामा 56 सिट निर्वाचनबाट, 3 सिट सरकारको मनोनयनमा राष्ट्रपतिबाट मनोनयन गर्ने संवैधानिक व्यवस्था रहेको छ। 56 सिटमध्ये वाम गठबन्धनले 39 सिट, एमाले 27 सिट, माओवादीले 12 सिट र काङ्ग्रेसले 13 सिट जितेको छ। सङ्घीय समाजवादी फोरम र राजपाले 2-2 सिट जितेका छन्। राष्ट्रिय सभामा 5 दलको मात्रै सहभागिता भएको छ। 6वटा प्रदेशमा मतदान भयो। 2 नम्बरमा निर्विरोध सदस्यहरू चुनिए, त्यहाँ चुनावै हुने भएन र निर्वाचनमा जुन 6वटा प्रदेशमा भयो त्यसमा 99.52% मतदान भएको निर्वाचन आयोगको पछिल्लो विवरणमा जनाइएको छ। 6वटा प्रदेशका 1677 मतदातामध्ये 8 जना त्यहाँ पनि अनुपस्थित भए। यो कारणहरू के हो? यस्तो राष्ट्रिय सभाको महत्त्वपूर्ण निर्वाचनमा पनि अनुपस्थिति हुनुपर्ने कारण केही न केही पक्कै भित्री कारणहरू हुन सक्छ, त्यतातिर नजाउँ। अब हामी कार्यक्रम आरम्भ गर्न खोजेका छौँ। स्वागत छ दिनानाथ शर्माज्यू, यहाँलाई बधाई पनि छ।
हस् हस्, धन्यवाद। हस्
सफल कार्यकालको लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हस् हस्, धन्यवाद।
चुनाव यो लडेर आउनुभयो, यहाँहरू त अब बन्दुक उठाउने मान्छे, जनयुद्ध सञ्चालन गर्नुभयो, 15,000 भन्दा बढी त्यो जनयुद्धमा होमिए र शहादत प्राप्त गरे। चुनाव लड्दाखेरिको यो अवस्था कस्तो अनुभव गर्नुभयो?
नेपालको प्रजातान्त्रिक आन्दोलनमा हामी तिनवटै देशका जिम्मेवार तिनवटै दलले समय सन्दर्भमा परिस्थिति अनुसार हतियार उठायौँ। नेपाली काङ्ग्रेसले 2007 सालमा, एमाले 2027-28 सालमा र हामीले 52 सालमा। र यी सबै हतियारहरू लोकतन्त्र प्राप्तिको लागि थिए। हामीले लोकतन्त्र विभिन्न चरणमा गरेका आन्दोलनबाट हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ। अहिले नेपालका जिम्मेवार राजनीतिक दलहरू, हामी जिम्मेवार राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, हामी सबै लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ। हाम्रो आफ्ना मूल्य होलान्, मान्यता होलान्, त्यो मूल्य मान्यता अनुसार हामी चाहिँ अगाडि बढेका छौँ। आवश्यकता अनुसार निर्वाचनमा जानुपर्छ, आवश्यकता अनुसार हतियार उठाउनुपर्छ भन्ने कुरा नेपालको राजनीतिक इतिहासले पुष्टि र प्रमाणित गरेको छ। त्यसकारणले एउटा चरण थियो, एउटा प्रसङ्ग थियो, एउटा परिस्थिति थियो, हामीले हतियारको बाटो, हतियारबद्ध युद्ध गर्नु पर्यो। अहिले एउटा चाहिँ कोर्समा हामी प्रवेश गरेका छौँ, शान्तिपूर्ण कोर्समा प्रवेश गरेका छौँ। त्यसकारण हामी निर्वाचनमा चाहिँ गयौँ। निर्वाचनमा जाँदा जनताको बिचमा जाने, कार्यकर्ताहरूको बिचमा जाने, पार्टीका नेताहरूको बिचमा जाने, छलफल गर्ने, अनि त्यो मत माग्ने र आफ्नो चाहिँ सबैको चाहिँ दिल जितेर, विश्वास जितेर मत प्राप्त गर्ने, त्यसमा चाहिँ आनन्द
तपाईँ जुन ठाउँबाट अहिले चुनाव जितेर आउनुभयो, 4 नम्बर प्रदेशबाट, त्यहाँ 2 जना मात्रै खोलाबाट माओवादीमा चाहिँ जितेर आएका छन्, कम भएन र?
होइन। यो हाम्रो वाम गठबन्धनको तर्फबाट हामीले 2 सिट पाएका थियौँ हाम्रो चाहिँ सहमति अनुसार। त्यसअनुसार हामी 2 जना जितेका छौँ। हाम्रो अरू चाहिँ त्यसमा हाम्रो दाबी पनि थिएन, हामीले त्यसमा उम्मेदवार उठाएका पनि थिएनौँ। हामीले जे जति चाहिँ जित्न सक्छौँ हाम्रो मतभारले, जे जति मतभार छ, मतभारको चाहिँ अनुपातमा हामीले नेपाली काङ्ग्रेसले पनि उसको आफ्नो मतभारको आधारमा नै उम्मेदवार उठायो, एमाले नै उसको आफ्नो मतभारको आधारमा नै जति जित्न सकिन्छ त्यति नै मत, त्यति नै चाहिँ एमालेको तर्फबाट उठ्यो। बरु 4 नम्बर प्रदेशमा एउटा गल्ती के भयो भन्दा एमालेको तर्फबाट एउटा सिट गुम्न गयो।
किनभने अपाङ्गको कोटामा एमाले उठाएको थियो, अब वाम गठबन्धनको बहुमत थियो, तर उहाँको 57 सालको नियमावली अनुसार परिचय पत्र रहेछ। पछिल्लो 65 सालको नियमावलीमा त्यसलाई चाहिँ रिन्यू गर्ने भनेको रहेछ। रिन्यू गर्न उहाँले अब भुल्नुभयो, त उहाँ अपाङ्ग नै हो। अहिलेसम्म उहाँले अपाङ्गताको प्रमाणपत्र पनि छ र त्यसैको आधारमा राज्यको तर्फबाट पाउने सबै प्रकारको सुविधाहरू नियमित रूपमा पाउने सुविधा पनि पाइराख्नु भएको छ। तर निर्वाचन आयोगले त्यसलाई रद्द गरिदियो र त्यो अदालतमा अहिले सर्वोच्च अदालतमा त्यसको चाहिँ मुद्दा पनि छ। एउटा सिट त्यसरी गुम्न गयो, हामीले चाहिँ गुमायौँ। अब त्यसको फैसला हुन बाँकी छ, तर बाँकी हामीले चाहिँ हाम्रो अनुपात छ, त्यही अनुपातमा हामीले चाहिँ उठायौँ, त्यही अनुपातमा मत लियौँ, त्यही अनुपातमा हामी विजयी भयौँ।
पहिला जुन तपाईँले जुन पहिला जो चुनावहरू हुन्थ्यो नि र यसपालि तपाईँहरूको सहभागितामा सम्पन्न भएको यो चुनावमा के भिन्नता पाउनुभयो? तपाईँको दृष्टिकोणमा मान्छेले बुझ्न खोजेका जिज्ञासाहरू धेरै छन्, तर नयाँ कुराहरू तपाईँले के पाउनुभयो र पुरानै त्यही कुरा के दोहोरिए?
पुरानो जनताहरू अहिले धेरै सचेत भएका छन्। पहिला एउटा हुइम पनि हुन्थ्यो, एउटा लहर पनि हुन्थ्यो, तर अहिले जनता सचेत छन्। त्यसमा दुइटै चिजहरू हेर्छन्। एउटा जनताले मत हाल्दाखेरि आफूले मतदान गर्ने पर्सनालिटी कस्तो छ, व्यक्तित्व कस्तो छ, कस्तो व्यक्तिहरूलाई हामीले चाहिँ मतदान गर्दैछौँ भन्ने पनि देखिन्छ र उनीहरूको चित्त बुझ्ने प्रकारको उम्मेदवार अगाडि आउँदाखेरि अत्यन्तै चाहिँ मतदाताहरू प्रसन्न चित्तले मतदान गर्ने गरेको र आफूलाई चाहिँ चित्त नबुझेको दल वा आफूलाई चित्त नबुझेको उम्मेदवारप्रति जनताको चाहिँ समर्थन वा सहयोग चाहिँ रहेन। तर पछिल्लो चुनावमा हामीले पहिलो गएको प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा पनि हामीले के देख्यौँ भने वाम गठबन्धनको घोषणा भइसकेपछि वाम गठबन्धनको पक्षमा चाहिँ व्यापक नै जनताको बिचमा लहर चल्यो। जनताले वाम गठबन्धनका प्रतिनिधिहरूलाई मतदान गर्नको लागि उनीहरू चाहिँ आतुर देखिए।
त्यो चाहिँ स्थानीय तहको जुन सम्पन्न भएको थियो वैशाख ताकाको निर्वाचनमा, त्यसमा र यसमा एउटै किसिमको लहर पाउनु भएको थियो?
जो चाहिँ स्वतन्त्र पहिलो निर्वाचनमा स्थानीय तहको निर्वाचनमा वाम गठबन्धन बनेको थिएन। त्यसकारण जनतामा अब यसरी जाने दलहरू अलग अलग भएर जाँदाखेरि स्थायी र स्थिर सरकार बन्छ
काङ्ग्रेससँग त थियो नि त तालमेल त्यो बेला,
थिएन। त्यस्तो छन त थियो, तर चाहिँ त्यो एउटा चाहिँ कतिपय ठाउँहरूमा कतिपय स्थानहरूमा काङ्ग्रेससँग पनि, एमाले राप्रपासँग पनि, अथवा एमाले र काङ्ग्रेसको पनि, माओवादी र काङ्ग्रेसको पनि यसरी तालमेल बनेको थियो। किनभने त्यो तालमेल जस्तो रोल्पामा काङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन थियो, त कतिपय ठाउँहरूमा एमाले र हाम्रो गठबन्धन थियो, कतिपय ठाउँहरूमा काङ्ग्रेस र हाम्रो गठबन्धन थियो। त्यसकारण त्यो चाहिँ आधिकारिक औपचारिक थिएन, स्थान विशेषको आधारमा त्यहाँका स्थानीय तहमा त्यस प्रकारको गठबन्धनहरू भएको थियो। तर त्यसले चाहिँ जनताको बिचमा त्यत्रो उत्साह र त्यत्रो लहर चाहिँ पैदा गर्न सकेको थिएन र एउटा जिज्ञासा त्यो बेला जनताको बिचमा कतै अब यो सरकार स्थिर सरकार, स्थायी सरकार हुन्छ कि हुन्न, के हुन्छ कसो हुन्छ भन्ने थियो। पछि हामीले
चुनाव गराउन सक्दैन भनेर पनि त थियो नि। यो तिनटै निर्वाचन सम्पन्न गराउन नसक्ने शेरबहादुर देउवामाथि एउटा आरोपहरू पनि चाहिँ खेप्दै आएको हो उसले पनि।
त्यो पहिलो स्थानीय तहको निर्वाचन, यो निर्वाचनको वातावरण बनाउनको लागि र निर्वाचन स्थानीय तहको निर्वाचन सम्पन्न गराउनको लागि शेरबहादुरजीले होइन, माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको सरकारले नै यो चाहिँ निर्वाचन सम्पन्न गरेको थियो र त्यसले बाटो खोलेको थियो। निर्वाचनको वातावरण बनाउनमा हाम्रो पार्टीको अध्यक्षले खेलेको चाहिँ महत्त्वपूर्ण भूमिका, मधेसलाई चाहिँ समेटेर यो निर्वाचनसम्म लिएर आउनको लागि चाहिँ गरेको महत्त्वपूर्ण चाहिँ योगदान इतिहासमा दर्ज भएको छ।
अहिले जो जनप्रतिनिधिहरू जो मतदान गरे नि यहाँहरूलाई, राष्ट्रिय सभामा त सीमित मतदाताहरू हुन्छन् नि, त्यो पार्टीगत तरिकाले भोट हाल्नुपर्ने र प्रोपोर्सनल रिप्रेजेन्टेसनमा यसमा त अब त्यो हिसाबको काउन्टिङ गर्ने धेरैले चाहिँ बुझ्न नसकेको यो हो। तर एउटालाई मतभार पुगिसकेपछि अर्कोमा जाने, यो मतदाताहरूले यसरी मतदान गर्दाखेरि र योभन्दा पहिले यो मतदानकै विषयमा विवाद निकै भएर यो विधेयक नै अड्केको थियो राष्ट्रपति कार्यालयमा, उहाँहरूको बिचमा के पाउनुभयो? वास्तवमा तपाईँहरूले अहिले जुन डिसिजन भएर आएको छ यो ठिक हो कि होइन? एकल सङ्क्रमणीय र बहुमतीय प्रणाली
एकल सङ्क्रमणीय प्रणाली, किनभने हामीले संविधानमा व्यवस्था गरे अनुसार संविधानको जुन चाहिँ मर्म र भावना हो त्यसले चाहिँ एकल सङ्क्रमणीय भनेर त्यसरी घोषणा गरेको छैन र हामी जुन प्रणालीबाट गइराखेका छौँ त्यही प्रणालीबाटै हामीले चाहिँ यसलाई गरेका छौँ। तर एकल सङ्क्रमणीय प्रणाली पनि यो समावेशी समानुपातिक सिद्धान्तलाई स्वीकार गर्ने चाहिँ प्रणाली भयो र पछिल्लो चरणमा हुन त यो निर्वाचनपछि स्थानीय तहको निर्वाचनको परिणाम आइसकेपछि नेपाली काङ्ग्रेसले जे गर्यो त्यो बेठिक गर्यो, किनभने त्यसलाई चाहिँ पहिला अड्काउनु हुन्थेन। पहिला कहाँनिर कमजोरी कहाँनिर भएको छ भने हामी स्वयं सरकारमा छँदाखेरि त्यसलाई सरकारले नै हाउसबाटै त्यसलाई चाहिँ बहुमत अल्पमत जे हुन्छ त्यसलाई थ्रु गरेर जानु त्यो सबभन्दा राम्रो हुन्थ्यो, बेस हुन्थ्यो। त्यो भएन, त्यो चाहिँ त्यत्तिकै अड्क्यो, त्यत्तिकै अड्काँदा अड्काँदै राष्ट्रिय सभाको यो चाहिँ नै विधेयक अगाडि बढ्न सकेन, ऐन पास हुन सकेन। त्यसपछि पछिल्लो चरणमा चाहिँ जे ल्याउन चाहिँ प्रयत्न गरियो त्यसले स्थानीय तहको निर्वाचनको परिणाम हेरेर नेपाली काङ्ग्रेसले आफूलाई चाहिँ फाइदा हुने प्रकारले अध्यादेश चाहिँ बनाएर लिएर गयो। त्यसैमा चाहिँ असहमति एमालेको हामी सबैको असहमति पछिल्लो चरणमा, किनभने त्यो चाहिँ राजनीतिमा त्यो चाहिँ अवसरवाद भयो, किनभने संविधानले जे चिज भनेको छ र हाम्रो चाहिँ पहिला सुरुमै जे सहमति भएको थियो त्यसअनुसार नै जानु पर्थ्यो। यो चाहिँ अलिकति चाहिँ यो तरिका राम्रो भएन, मिलेन भन्ने कुराहरू भयो।
त्यो चाहिँ मिलेन यहाँले भन्न खोज्नुभयो। अब यो मिलिसकेर आइसकेर सहमतिमा चुनाव भइसक्दाखेरि तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ अहिले यो आएको सिटहरू?
अब अहिले पैसा होइन, हामी चाहिँ बेखुसी भन्ने अब एउटा प्रक्रिया अगाडि आइसकेपछि बेखुसी भन्ने भएन। अब भोलि चाहिँ कानुन परिमार्जन गर्नु पर्ला, राम्रो बनाउनु पर्ला, संविधान संशोधन गर्नु पर्ला, त्यसलाई समृद्ध गर्नु पर्ला, संविधानका ल्याप्सेसहरूलाई चाहिँ कमी कमजोरीहरूलाई सचाउनु पर्ला, त्यो भोलिको दिनको एउटा कुरा हो। तर अहिलेको सन्दर्भमा हामी चाहिँ जे गरेर आयौँ पछिल्लो चरणमा अध्यादेश पनि बन्यो, हामी फेरि सहमत भयौँ, किनभने राष्ट्रलाई निकास दिनुपर्ने थियो, त्यसैमा अड्काउनु, राष्ट्रलाई अड्काउनु हुन्थेन। हामीले त्यसलाई निकास पनि दियौँ, हामी अगाडि पनि आयौँ, निर्वाचन पनि भयो। निर्वाचनमा अहिलेको निर्वाचनमा तपाईँले अहिले अगाडि प्रश्न गर्नुभएको थियो के एउटा चाहिँ अनुभूति भयो भने यो दलीय आधारमा चाहिँ मतदान गर्ने हो, वाम गठबन्धनकोले वाम गठबन्धनको उम्मेदवारहरूलाई गर्ने, नेपाली काङ्ग्रेसको। तर नेपाली काङ्ग्रेसका केही साथीहरूले 4 नम्बर प्रदेशको सन्दर्भमा मलाई चाहिँ मतदान गर्नुभएको छ। नेपाली काङ्ग्रेसका केही चाहिँ मतदाताहरूले पार्टीलाई चाहिँ पहिलो प्राथमिकता उहाँको आफ्नो पार्टीलाई दिएर पहिलो, दोस्रो, तेस्रो प्राथमिकता पनि हुन्छ, दोस्रो प्राथमिकतामा मलाई राखेको चाहिँ मतपत्र गणना गर्दाखेरि त्यस्तो किसिमको देखा परेको छ। र यो चाहिँ मेरो लागि चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले माया गरेर मलाई जुन मत दिनुभयो उहाँहरूलाई मैले हार्दिक धन्यवाद दिनुपर्छ।
अब तपाईँहरू अब
यो चाहिँ सकारात्मक पक्ष हो।
राम्रै पक्ष भयो तपाईँको यो बुझाइमा यस दृष्टिकोणको निर्वाचनले, र आगामी दिनमा अब यसमा हुन सक्ने परिमार्जन चाहिँ गर्दै जानु पर्ला, के कमी र कमजोरीहरू छन् त्यसमा।
हजुर,
अब तपाईँहरूको मार्गचित्र वामपन्थी गठबन्धनले सोचेको, भनेको र प्रचार गरेको र अहिले प्रचारमा आएको कुरो जुन पार्टी एकीकरण हुँदैछ त्यो साँच्चीकै एकीकरण हुन लाग्या हो कि त्यत्तिकै देखाउनलाई हात्तीको दाँत जस्तै एउटा खाने एउटा देखाउने, चपाउने र देखाउने जस्तो भइरहेछ, के हो यो?
यो देखाउनको लागि होइन, इतिहासको आवश्यकता हो। जनताले अनुमोदन गरिसकेको, निर्वाचन मार्फत अनुमोदन गरेको विषय हो। ठुलो दबाब छ जनताको तलबाट, कोही पनि त्यसबाट फुत्किने, बच्ने, बाँच्ने चाहिँ अवस्था छैन।
त्यो कम्युनिस्ट पार्टीमा यो एकजना नेताको 1 to 1 जुन वार्ता हुन्छ नि, त्यो तपाईँ त्यसले चाहिँ के वाम गठबन्धनलाई चाहिँ सकारात्मक परिणाम दिन सक्छ?
यो चाहिँ के
तपाईँहरूको एउटै उसले एकजना नेताले चाहिँ चलाएर पार्टी चलेको हो र?
होइन, सामूहिक नेतृत्व हो, हाम्रो सामूहिक नेतृत्वै छ।
हो,
तर वार्ता धेरै चाहिँ 100जना बसेर निष्कर्ष निस्कन्न, वार्ताको निचोड निकाल्न, निष्कर्ष निकाल्नको लागि सुझावहरू, सल्लाहहरू सबैको हुन्छ। वार्ता चाहिँ 1 to 1 छ, त्यसैले त के अरे पार्टी एकता संयोजन समिति बनेको छ।
4 जना 5 जना त दुईतिरबाट हुनु पर्यो नि त।
पार्टी एकता संयोजन समिति नै होइन, आखिरी चाहिँ निर्णय गर्ने
त्यो समितिलाई नै बाइपास गरेर 1 to 1 यो वार्ता भइरहेको छ।
अध्यक्ष, जिम्मेवार लिडरहरू बस्न मिल्दैन भन्ने दुनियाँको कहाँ छ, कहाँ हुन्छ त्यस्तो?
राष्ट्रपतिहरू अमेरिका के अरे चिनको राष्ट्रपति सी जिनपिङ र ट्रम्प पनि वान टु वान नै कुरा गर्छन्, गर्दैनन्? निर्णय त चाहिँ सामूहिक रूपमा जे तयार भएको छ तलबाट सही गर्ने बेला, हस्ताक्षर गर्ने बेला तलबाट जे चाहिँ सहमति भएर आएको हुन्छ त्यसैलाई सही गर्छन्, तर वार्ता त वान टु वान नै गर्छन्। यस कारणले यो चाहिँ यहाँ अहिले प्रचारबाजीमा वान टु वान बसे भनेर जे चाहिँ आएको छ नि, यो चाहिँ एउटा कोण चाहिँ अलिकति वार्तालाई बिथोल्ने, भाँड्ने अथवा अविश्वास, नेताहरूको नेतृत्वप्रति अविश्वास पैदा गर्ने कोणबाट पनि आएको छ कि भन्ने मलाई लाग्छ। म हुन त अलि 10-15 दिनदेखि राजधानीभन्दा बाहिर रहेँ, चुनावको सन्दर्भमा मेरै प्रदेशमा बसेर चाहिँ मैले काम गरेँ। तर मैले यसो बुझ्दाखेरि, यसो हेर्दाखेरि एउटा ट्रेन्ड कता कता यो कहाँ वान टु वान बसेर चाहिँ कुरा गर्ने, वान टु वान बसेर कुरा गर्न मिल्दैन भन्ने प्रकारका चाहिँ यो चाहिँ प्रचारहरू पनि आएका छन्। वान टु वान नै हुन्छ नि कुरा, निर्णय गर्ने बेला त सामूहिक निर्णय हुन्छ नि। वान टु वानले गरेको कुराहरूलाई चाहिँ सबै दुवै पार्टीका चाहिँ पोलिट ब्युरोमा, थायी समितिमा, सचिवालयमा छलफलको लागि उहाँहरूले चाहिँ के के सहमति भएको छ, के कुन कोणबाट चाहिँ अगाडि बढेको छ भन्ने कुरा रिपोर्टिङ पनि गर्नुहुन्छ, ब्रिफिङ पनि गर्नुहुन्छ, सुझाव पनि लिनुहुन्छ, सल्लाह पनि लिनुहुन्छ उहाँहरूले। पटक पटक त्यो पनि भइरहेको छ नि, तपाईँले देखिरहनु भएको छ।
भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ,
एमालेको नेताहरूले कुनै चाहिँ निर्णय गर्नु पर्यो भने
पार्टी एकीकरण नै हुन्छ, त्यो विश्वस्त हुनुहुन्छ?
बिल्कुलै बिल्कुलै चाहिँ हामी त यस्तो किसिमको छ कि यो दुइटै जालमा परेको माछा, जालमा चाहिँ जाल फाल्यो, जालभित्र चाहिँ माछा पर्यो, अब त्यो जालबाट चाहिँ माछा फुत्किएर जाने स्थिति होइन। जनता एउटा चाहिँ विशाल जाल हो, त्यो विशाल जालले हामीलाई चाहिँ निर्वाचनमा मतदान गरेर त्यो चाहिँ अनुमोदन पनि गरिसक्यो पार्टी एकतालाई। त्यो जालभित्र फसेको हामीहरू शीर्षस्थ नेतृत्व कतै जान्छु, भाग्छु, कसैले चाहिँ भाग्न कोसिस गर्ला, प्रयत्न गर्ला, तर त्यो सम्भव छैन।
दिनानाथजी, एउटा छोटो हामी यो ब्रेक लिन खोजेका छौँ। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्मा। यो माओवादी र एमाले बीचको पार्टी एकीकरण भाड्न खोज्ने तत्त्वहरू पनि सक्रिय रहेको छ भनेर उहाँ भन्दै हुनुहुन्छ। अहिले जालमा हामी पसिसकेका छौँ। अब जालभित्र पसिसकेको माछोलाई एउटा गन्तव्यमा पुर्याउन उहाँले चाहिँ खोज्नु भएको छ। यो केही बेरको ब्रेकपछि चाहिँ उहाँसँगको यो जवाब लिनेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा र संवादका लागि अहिले स्टुडियोमा नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्मा उपस्थित हुनुहुन्छ। दिनानाथजी, पुनः स्वागत छ।
हस्, धन्यवाद।
यो हामी ब्रेक अघि चर्चा गरेका थियौँ, यो जालोको यहाँले नै बताउनु भयो, जालमा फँसिसकेका छ, जालमा फँसिसकेको माछा अब फुत्कन पाउँदैन भनेर दुई पार्टीबीच एकीकरण र एकता यो कार्यदलमा पुगेको कुरो फेरि वान टु वानमा पुगेर मान्छेले आशंका व्यक्त गर्न थालेको हुनाले यसबारे केही बताइदिनु न, के भइरहेको छ पछिल्लो?
पार्टी एकता संयोजन समितिमा दुवै पार्टीका शीर्षस्थ नेताहरू हुनुहुन्छ। त्यसको बैठक आज छ। बैठक बस्नुभन्दा पहिले दुई नेताबीच के के विषयमा छलफल गर्ने भनेर एजेन्डा तय गर्नको लागि वान टु वान वार्ता हुन्छ। हाम्रो सहमति सैद्धान्तिक रूपमा हामी के के काम गर्ने भन्ने बारेमा वान टु वान कुरा हुन्छ र वान टु वान कुरालाई मैले अगाडि नै भने अविश्वास गर्नु हुँदैन। वान टु वान कुरा नगरिकन कार्यदलले अगाडि काम बढाउने, के को आधारमा काम बढाउने, म्यान्डेट के को आधारमा चाहिँ नै कार्यदलले काम गर्ने, त्यो आधार त केही त दिनु पर्यो। यो आधारमा तपाईँहरूले यसरी मिलाएर लिएर आउनुहोस्, सङ्गठनलाई यसरी मिलाउनुहोस्, विचारलाई यसरी मिलाउनुहोस्, हाम्रो सैद्धान्तिक रणनीति र कार्यनीतिलाई यसरी तय गर्नुहोस्, नेताहरूको चाहिँ व्यवस्थापन गर्ने कुराहरूलाई यसरी गरौँ, यो चिज मिलाएर लिएर आउनुहोस् भनेर नीतिगत चाहिँ निर्देशन गर्ने काम वान टु वान वार्तापछि दुवै पार्टीका नेताहरूले बसेर सहमति कायम गरेपछि त्यस आधारमा आउँछ। हिजो उहाँहरू चाहिँ वान टु वान वार्ता गर्नुभयो। अब तुरुन्तै आज पार्टी एकता संयोजन समितिको बैठक बस्छ।
पार्टी एकता संयोजन समितिलाई उहाँले जे निर्देशन दिनुभएको छ त्यसअनुसार उसले चाहिँ आफ्ना कामहरू अगाडि बढाउँछ। आजसम्म पार्टी एकता पहिले नै हुनुपर्थ्यो, आजको भोलि नै हुनुपर्थ्यो। कतिपय मान्छेहरूले त्यस प्रकारको आग्रह गर्छन्, हामीले त्यो चाहन्छौँ पनि, छिटो होस् भन्ने सबैको जनताको पनि त्यही दबाब छ, कार्यकर्ताको पनि त्यही दबाब छ, हामी पनि त्यो चाहन्छौँ।
सरकार गठन हुनुभन्दा पहिले पार्टी एकीकरण हुन्छ कि सरकार गठनपछि पार्टी एकीकरणको प्रक्रिया अगाडि बढ्छ?
तर भने यो प्रश्न चाहिँ धेरै चाहिँ सतही प्रश्न हो। सरकार बनाउन पनि हामीले मुक्सिरमा चुनाव गरेको, परिणाम चाहिँ आएको भोलिपल्टै चाहिँ सरकार के अरे गठन भयो हुन्थ्यो। तर कतिपय कानुनी अडचनहरू भए, कतिपय चाहिँ हाम्रा चाहिँ समस्याहरू रहेर अहिले चाहिँ फागुन लाग्ने बेला मुक्सिरमा निर्वाचन,
हैन, यो त राष्ट्रिय सभाको निर्वाचनले अड्केको हो र केही समय चाहिँ यसको राष्ट्रिय सभाको विधेयक चाहिँ अड्केर
त्यही त कानुनी अडचनहरू भए, मैले भने नि होइन, कानुनी अडचनहरू भए, विधेयकहरू अड्के,
अब त क्लियर छ नि 24 गतेको
कुरा मिलेन, होइन, कुरा मिलेन। नेपाली जनताले त निर्वाचन भोट हालेको केही दिनपछि नै परिणाम आउँछ, परिणाम आएपछि सरकार बन्छ भनेर भन्थे नि, आजको भोलि नै सरकार बन्छ भन्ने प्रकारको सोच पनि थियो। किन चाहिँ मुक्सिर, पुस, माघ, फाउन 4-4 महिना चाहिँ लाग्नु पर्यो। यस्तै कुरा पार्टी एकतामा नै हुन्छ। पार्टी एकतामा नै त्यसका वैचारिक पक्ष, त्यसका सैद्धान्तिक पक्ष, त्यसका राजनीतिक पक्ष, त्यसका चाहिँ सङ्गठनात्मक पक्ष, नीतिगत प्रश्नहरू, ती सबै विषयहरू चाहिँ टुङ्गो लगाउनु पर्दैन। सबै विषयहरू टुङ्गो लगाउनलाई समय लाग्छ, समय लिन्छ। एक दोस्रो
अध्यक्ष कसले लिने त? अब नेकपा माओवादी केन्द्रले लिने कि एमाले लिने?
कुरा त्यो कुरा चाहिँ ठुलो होइन, मैले चाहिँ अझ भन्दैछु। त्यसै कारणले हामीले यी विषयहरूमा आन्तरिक रूपमा गृह कार्यमा हामी जुटेका छौँ। निर्वाचनको चाहिँ प्रक्रियामा हामी लाग्नु पर्यो, राष्ट्रलाई चाहिँ एउटा निकास दिने सन्दर्भमा चाहिँ हामी त्यतातिर भिड्नु परेका कारणले फेरि हाम्रा पार्टीका नेताहरू हामीहरू स्वयं चाहिँ बसेर छलफल गर्न सकेनौँ भने हामी त निर्वाचनमै खट्यौँ, ठाउँ ठाउँमा गयौँ। जो चाहिँ आफ्नो ठाउँमा बसेर एउटा जिम्मेवार ठाउँमा बसेर छलफल गरेर निचोड निकाल्न पर्ने व्यक्तिहरू नै अरू काममा चाहिँ व्यस्त हुन, अन्य काममा व्यस्त हुनु परेपछि, निर्वाचनमा व्यस्त हुनु परेपछि पार्टी एकताको काम पछाडि पर्नु त स्वाभाविक हो। त्यसरी चाहिँ हामीले बुझ्न नसक्दा एउटा अर्कोसँग जोडिएको छ भने
हैन, अब त त्यो अब के पछाडि पर्यो के अगाडि त्यो त अब सिद्धिसक्यो। अब जुन आएको छ नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईहरुले बनाउने एकदम यो त कन्फर्मै हो। प्रधानमन्त्रीमा त केपी शर्मा ओली नै बस्नुहुन्छ होइन त?
पार्टीको जनादेश र जनमतको आधारमा लोकतन्त्रमा, सुन्दर लोकतन्त्रमा जसको बहुमत छ त्यो पार्टीको, त्यो दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने त सैद्धान्तिक मान्यता नै छ, लोकतान्त्रिक मान्यता नै छ।
होइन, त्यसमा सहमत हुनुहुन्छ होइन त?
त्यसलाई चाहिँ हामी चाहिँ असहमति हुनुपर्ने के जरुरी भयो?
किनभने एमाले भित्रै अहिले यहीँ आएर अन्तर्वार्ता दिएर जानुभएको छ। एमालेका शीर्ष तहकै दुई तीनजना नेता मध्येका नेताहरूले अहिले हामी चाहिँ त्यो विषयमा हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुपर्छ भनेर भन्या हो, तर केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ पार्टीमा पोलित ब्युरोमा, केन्द्रीय समितिमा र अरू बैठकहरू जो छ त्यसमा चाहिँ निर्णय भइसकेको अवस्था छैन भनेर जानुभएको छ। त्यो आफ्नो ठाउँमा छ। तपाईहरूले जुन अब सहमतिमा अगाडि बढ्न खोज्नु भएको छ र पार्टी एकीकरण गर्न खोज्नु भएको छ भने गिभ एन्ड टेक, यसमा पावर सेयरिङका कुराहरू पनि अड्केरै वान टु वान बैठकहरू चाहिँ भइरहेको हो, कार्यदलमा मिल्न नसकेका कुराहरू हो। भनेपछि प्रधानमन्त्री उहाँलाई दिने हो, तपाईँको तर्फबाट अध्यक्षको दाबी भइरहेको छ कि तपाईँहरूले अध्यक्षको दाबी त्यागिसक्नु भएको हो?
पहिलो कुरा एकता प्रधान हो कि पद प्रधान हो? पदको लागि एकता होइन। अहिले
खोइ त त्यो त बाहिर आइरहेको छ नि त पद।
हामीले पदको लागि चाहिँ एकता गर्न गइराखेका छैनौँ। एकतालाई केन्द्रमा राखेर हामीले चाहिँ एकता प्रधान प्रश्न हो, जिम्मेवारीको चाहिँ बाँडफाँड हो, पदको बाँडफाँड होइन। कसैले यो चाहिँ पदको भागबन्डाको कुरा, तेरो भाग यति, तेरो अंश यति, मेरो अंश यति, तेरो अंश यति नै चाहिँ कायम राखेर चाहिँ हामी एक ठाउँ भयौँ भनेर जाने हो भने त्यो एकता अवसरवादी एकता हुन्छ। त्यो अवसरवादी एकता गर्ने पक्षमा यसपटक हामीहरू छैनौँ। हामी साँच्चैको चाहिँ एकता, साँच्चैको वामपन्थी एकता, साँच्चैको कम्युनिस्ट एकता र एउटै चाहिँ कम्युनिस्ट पार्टी बनाउन हामी जब सङ्कल्प गरेर यहाँ आएका छौँ, यसमा नेतृत्वहरूको, हाम्रो जिम्मेवार नेताहरूको सम्मानजनक व्यवस्थापन हुनुपर्छ, कार्य विभाजन हुनुपर्छ। कसले अध्यक्ष लिने, कसले प्रधानमन्त्री लिने वा अरू कसले के लिने र अरू नेताहरूको पनि त्यस प्रकारले सम्मानजनक चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू हामीले प्राविधिक रूपले त्यसलाई चाहिँ समाधान गर्छौँ, गर्नुपर्छ।
त्यो त अब आइसक्यो नि, अब त समय आइसक्यो नि त्यो।
तर चाहिँ अहिले चाहिँ मिडियाले के गरिरहेको छ भने
किन प्रधानमन्त्री अब सङ्घीय संसदको आह्वान हुन्छ राष्ट्रपतिबाट, यो राष्ट्रिय सभाको अब निर्वाचन आयोगले अन्तिम परिणाम समानुपातिक र यो राष्ट्रिय सभाको दुइटै मिलाएर निर्वाचन आयोगले जसरी अब त्यो सबै प्रस्तुत गर्छ, राष्ट्रपति कहाँ यो सङ्घीय संसदको आह्वान हुन्छ। आह्वान भएपछि त तपाईँहरूले एउटा नेता त खोज्नुहुन्छ।
प्रक्रिया अन्तर्गत त्यो चाहिँ अगाडि जान्छ, छलफल गर्छौँ, सहमतिमा पुग्छौँ।
हो हो। अब के हो त?
अब अहिले यसलाई ठुलो ठुलो
अब त तपाईँहरू अब सरकार बनाउने र पार्टी बनाउने दुइटै सँगसँगै लिएर अगाडि बढ्नु भएको भनेर भनाइहरू पनि आएको छ होइन?
हो त, त्यही त अगाडि
तपाईँ पनि त्यसमा सहमत हुनुहुन्छ। अब के, अब प्रधानमन्त्री त केपी शर्मा ओलीलाई नै बनाउने होइन त,
होइन केपी शर्मा त्यही त छलफल छ होइन।
कि प्रचण्डजीलाई बनाउनुहुन्छ?
कसलाई अहिले होइन, पहिलो चाहिँ ठुलो पार्टीको नेता स्वत प्रधानमन्त्री बन्छ, त्यो सर्वसिद्ध भयो।
के हो दाबी, के हो तपाईँहरूको? हो सिधै
हामी चाहिँ नि मैले अगाडि नै भने पार्टी एकतालाई केन्द्रमा राखेर नेतृत्वको चाहिँ सम्मानजनक व्यवस्था चाहिँ गर्दाखेरि जहाँ जहाँ जो जो बसेर जे जे नेतृत्व के अरे जिम्मेवारी लिनुपर्छ त्यो नेतृत्व लिनको लागि चाहिँ सबै तयार हुनुपर्छ। हामी सबै तयार छौँ। त्यस कारणले यो त छलफलकै विषय छ। को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने, को अर्को बन्ने, को यो बन्ने, को त्यो बन्ने, अरू नेताहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने प्रश्न चाहिँ केपी ओलीजी र प्रचण्डजीको मात्रै होइन, अरू नेताहरूको पनि हो, हाम्रो पनि हो। त्यसको चाहिँ व्यवस्थापनको लागि नै अहिले चाहिँ गृह कार्य भइराखेको छ। वान टु वान कुरा पनि त्यसैकोमा केन्द्रित भएर भइरहेको छ र यतातिर चाहिँ कार्यदलले चाहिँ काम पनि त्यसैको चाहिँ आधारमा केन्द्रित भएर होमवर्क गरिराखेको छ। त्यसकारण यी विषय
भनेपछि अब त केही न केही त अब पिक्चरहरू त अगाडि आउनु पर्यो नि।
पर्छ।
अब प्रधानमन्त्री अब उहाँलाई दिनुभयो, अध्यक्ष तपाईँहरूले दाबी गरी नै राख्ने हो कि दाबी त्याग्ने हो अध्यक्षमा?
त्याग्ने र चाहिँ लिने भन्ने मैले चाहिँ गिभ एन्ड टेकको चाहिँ कुरा तपाईँले जुन गर्नुभएको छ नि, यो आउँछ होइन।
होइन, यो त भइरहेको छ। 60 र 40 को भागभन्डा लाग्यो पहिला होइन? बिना भागभन्डाले त राजनीति पावर सेयरिङका कुराहरू अगाडि त बढ्दैन।
हामी यो चाहिँ यो समस्या कहाँनिर पर्यो,
अनि अहिले पनि यहाँले जुन निर्वाचन आफ्नो क्षेत्रमा जितेर आउनु भएको छ, त्यहाँ पनि वाम गठबन्धनसँग सहमति बनाएर र एउटा यति सिट दिने भनेर जति सिट भएको थियो त्यही आधारमा न चुनाव लड्नु भयो।
यो चाहिँ प्राविधिक रूपले हामीले चाहिँ एउटै निर्वाचन चिन्हमा चुनाव लड्न पाएनौँ, एउटै निर्वाचन चिन्ह लिएर चुनाव लड्ने भनेका थियौँ, चुनाव लड्न पाएनौँ। त्यस कारणले हामी चाहिँ यसै यसरी जाउँ भनेर अलग अलग चुनाव चिन्ह लिएर जाँदाखेरि यो चुनाव चिन्हमा हामी यसरी मतदान गरौँ, यो चुनाव चिन्हमा हामी यसरी मतदान गरौँ, यतिजना व्यक्तिलाई गरौँ, फलानु फलानु व्यक्तिलाई गरौँ भनेर हामी सल्लाहले नै गयौँ, सल्लाह अनुसार नै परिणाम लिएर आयौँ। त्यो हाम्रो आफ्नो आन्तरिक प्राविधिक चाहिँ कारणले गर्दाखेरि हो। अब हामीलाई चाहिँ त्यस्तो किसिमको जरुरी छैन। पहिला पार्टी एकता प्रधान प्रश्न हो। पार्टी एकतालाई सफल पार्नको लागि हामी चाहिँ नै प्रतिबद्ध छौँ, हामी एक ठाउँमा छौँ र हाम्रा नेताहरूलाई एकतामा आउने दुवै चाहिँ पार्टीका नेताहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा केन्द्रित रहेर हामी चाहिँ छलफल गरिराखेका छौँ। यो महत्त्वपूर्ण प्रश्न हो। केन्द्रित भएर छलफल गर्दाखेरि
दिनानाथजी, तपाईँहरू यो पार्टी एकतामा केन्द्रित रहेर चाहिँ छल होइन, छल ठिक छ,
त्यो कार्य विभाजन भागभन्डा होइन, भागभन्डाको कुरा नगर्नुहोस्। मैले चाहिँ दृढतापूर्वक नेपाली जनतालाई चाहिँ गलत मेसेज दिन चाहन्न। भागभन्डा होइन, नेताहरूको चाहिँ कार्य विभाजन हो। हामीले कार्य विभाजन गर्दा को उप प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को प्रधानमन्त्री हुने, को पार्टीको अध्यक्ष हुने, होइन चाहिँ को चाहिँ पार्टीको महासचिव हुने भन्ने हामीले चाहिँ हाम्रो नेताहरूको चाहिँ उचाइ अनुसार, त्यसको चाहिँ गर्नुपर्ने सम्मान अनुसार, त्यसको चाहिँ व्यवस्थापन अनुसार हामी त्यो व्यवस्थापन गर्छौँ। त्यो कार्य विभाजन हो, त्यो भागभन्डा होइन। हामीले चाहिँ कार्य विभाजन योग्यता, क्षमता, सम्मान र उसको चाहिँ अनुभव, उसको चाहिँ उचाइ अनुसार चाहिँ त्यो कार्य विभाजन गरेर लिएर जान्छौँ। हामी चाहिँ भागभन्डाको पक्षमा छैनौँ।
ठिक छ, यो शब्द फरक भए पनि कुरो चाहिँ उही हो, नेताको व्यवस्थापन।
बस कार्य विभाजन व्यवस्था।
त्यो तपाईँको शब्दमा चाहिँ कार्य विभाजन भयो, उताको शब्दमा चाहिँ भागबन्डा। अब यो आफ्नो ठाउँमा छ, यो मिल्ने कुरो छँदैछ। यता यस्तो तपाईँहरू मिलाइराख्नु भएको छ, उता तपाईँहरूलाई पनि बाइपास गरेर सरकार बनाउने चलखेल, स्वदेशी र विदेशी चलखेल भएको हो। केपी ओली बिरामीको उपचार गराउने सन्दर्भमा र आफै बिरामी पर्दाको अवस्थामा रेगुलर चेकअप भनेर भनिएको थाइल्यान्ड उहाँ जानुभयो र त्यहाँ चाहिँ भारतका एकजना प्रभावशाली व्यक्तित्व जो नरेन्द्र मोदीका एडभाइजर अजित डोभाल भन्ने, उहाँसँग चाहिँ उहाँको वार्ता भयो र नेपालको राजनीतिमा अलिकति केही चेन्ज गर्न खोजिएको भन्ने कुरोहरू पनि हामी कहाँ नै काङ्ग्रेसका जानकार नेताले चाहिँ त्यो अन्तर्वार्ता दिँदाखेरि चाहिँ भनेर जानुभएको छ। र त्यो हाम्रै यो माउन्टेन संवाद जस्तै एउटा खरो प्रश्न कार्यक्रममा उहाँले चाहिँ बताएर जानुभएको छ। यो सत्य हो कि झुट हो?
अब मैले यसबारेमा यो सत्य हो कि झुट हो मैले केही भन्न सक्दिनँ, तर कतैतिरबाट यस्तो किसिमको प्रभावित गर्ने, हाम्रो एकतालाई प्रभावित गर्ने काम नहोस्, मैले यति नै भन्न चाहन्छु। हाम्रा कतिपय शक्तिहरू, शक्ति केन्द्रहरू स्वयं चाहिँ देशभित्रका पनि देश बाहिरका पनि शक्ति केन्द्रहरू यो पार्टी एकता, दुईटा पार्टी मिलुन् भन्ने कुराहरू चाहँदैनन् र यसलाई चाहिँ भाँड्नको लागि निरन्तर रूपमा चाहिँ प्रयत्नशील छन्, प्रयत्न गर्दैछन्।
अनि यो एमाले
हामी त्यस्तो किसिमको प्रयत्न नहोस् भनेर चाहिँ भन्छौँ र हामी त्यो खबरदारी पनि गर्छौँ र चुनौती पनि दिन्छौँ। हामी एकता गरेरै त्यो चाहिँ त्यस प्रकारका प्रयत्नहरूलाई चाहिँ असफल गराउँछौँ।
एमाले र मधेसी दल मिलेर सरकार बनाउने कुरोहरू चाहिँ अगाडि आएको छ र यो सन्दर्भमा वार्ताहरू पनि अगाडि बढिसकेको भनेर सञ्चार माध्यमहरूमा पनि यो कुरोहरू आएको छ।
कसैले त्यस्तो किसिमको सोचेको होला, त्यो प्रयत्न पनि होला, त्यसलाई हामीले अन्यथा नल्याउँ। प्रयत्न त विभिन्न प्रकारका हुन्छन्, आफ्नो कोणबाट प्रयत्न हुन्छन्। यो सङ्घर्ष हो। सङ्घर्ष भनेको दुईटा विचारको बिचको, त्यो टेन्डेन्सी बिचको यो चाहिँ एउटा सङ्घर्ष हो, द्वन्द्व हो। यो द्वन्द्व निरन्तर रूपमा कहिले चाहिँ बाहिरी रूपमा कहिले भित्री रूपमा राजनीतिमा यी द्वन्द्वहरू चलिराखेका हुन्छन्, त्यस्ता प्रकारका प्रयत्नहरू भइराखेका हुन्छन्। त्यस्तो भइदिए हुन्थ्यो भनेर चाहिँ चाहने यहीँ चाहिँ सबै शक्तिहरू पनि छन्। त्यस कारणले त्यसको चाहिँ मुकाबिला गरेर ती चुनौतीहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुपर्ने सुझबुझ तरिकाले।
यो यस्ता खालको यो चुनौतीहरू जुन आइरहेछ नि, यहाँहरूको अगाडि नै आइसकेको छ, यहाँले त्यो प्रयत्न पनि स्वीकार गर्नुभएको छ। अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यही त त्यसको चाहिँ चुनौती, त्यसलाई चाहिँ समाज, त्यसलाई चाहिँ जवाफ भनेको हामीले चाहिँ टेलिभिजनबाट जवाफ होइन, हामीले चाहिँ कसैलाई गाली गरलुज गरेर होइन, आरोप लगाएर होइन, व्यवहारमा हामी एकता गरेर चाहिँ त्यसको चाहिँ जवाफ दिन्छौँ।
जनताको सुसूचित हुने अधिकार सञ्चार माध्यमबाट दिनुलाई एउटा सकारात्मक सन्देशकै रूपमा जान्छ। के भइरहेको छ यथार्थ कुरा यहाँहरूले अहिले यहाँ राख्नुभयो भने हाम्रा दर्शकहरूले पनि यो कुरो थाहा पाउनुहुन्छ नि, तपाईँहरू बीच के कस्ता खिचडीहरू पाकिरहेछ र कहाँसम्म सफलता हासिल भएको छ।
होइन, हामीभित्र केही खिचडी नै पाकेको छैन, हामीले खिचडी पकाउनु पर्ने जरुरी नै
पावर सेयरिङको कुरामा त यो विवाद चाहिँ उत्पन्न भएकै हो, होइन त?
होइन। पावर सेयरिङको प्रश्न होइन, हामीले चाहिँ कार्य विभाजन कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। यो चाहिँ कुनै चाहिँ खिचडी होइन। हामीले चाहिँ हाम्रो कार्य विभाजन कसरी गर्ने, तलदेखि माथिसम्म हाम्रा नेता, कार्यकर्ताहरू, जनवर्गीय सङ्गठनहरू, शुभचिन्तकहरू, समर्थकहरूलाई एक ठाउँमा चाहिँ हामीले चाहिँ मिलाउँदाखेरि त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा मात्रै हामी चाहिँ केन्द्रित भएर छलफल गरेका छौँ। त्यहाँभित्र चाहिँ कोही षड्यन्त्र गर्नुपर्ने, खिचडी पकाउनु पर्ने
एमाले र माओवादीको सरकार अहिले संयुक्त सरकार बन्दैछ भने तपाईँ विश्वस्त हुनुहुन्छ?
बिल्कुलै
आधार के त त्यसको?
त्यसको विकल्प अरू के छ? जसले चाहिँ
विकल्प होइन, विकल्प त धेरै छन्, आधार के त?
जुन छैन विकल्प, नेपालमा विकल्प छैन। कसैले त्यस्तो विकल्प सोध्छ भने त्यो चाहिँ सफल हुने सम्भावना छैन। नेपालमा संविधान संसद के अरे संविधानै घोषणा गर्न नदिन, अब यो चाहिँ निर्वाचनै हुन नदिन, अनि त्यसपछि निर्वाचन भइसकेपछि पनि यसलाई चाहिँ असफल बनाउन विभिन्न किसिमको चाहिँ प्रयत्नहरू भए। तर हामी त्यसलाई चाहिँ चुनौती दिँदै त्यसलाई चाहिँ समाधान गर्दै हिजो चाहिँ हामी एकता, वाम एकता गरेर तालमेल गरेर चुनावमा जाने बेला पनि त सबभन्दा ठुला चाहिँ हामी माथि चाहिँ सबभन्दा ठुल्ठुला दबावहरू आएका हुन्।
होइन, नेताहरू यो के छ भन्दाखेरि दिल्लीको प्रभावमा परेको खुब दिल्ली जान्थ्यो, यसपालि दिल्ली नै उठेर काठमाडौँ आयो भनेर चर्चा छ नि।
अब ऊ आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ दिल्ली आउन पनि सक्छ अथवा अरू देशहरू पनि। अब यी आउने कुरालाई हामीले चाहिँ फेरि त्यस्तो अर्थमा पनि नल्याउँ, किनभने हाम्रो चाहिँ छिमेकी देशका नेताहरू, त्यहाँका चाहिँ सरकार प्रमुखहरू सद्भावना भ्रमणको लागि आउँछन्, कुरा चाहिँ बुझ्नको लागि आउँछन् भने त्यसलाई।
त यो सरकार बनि नसकेको अवस्थामा सरकार बन्ने तयारी भइरहेको बेलामा चाहिँ आगमन भयो नि, यसलाई कसरी लिनुहुन्छ? छोटोमा यहाँले जानकारी दिनु त।
अनि मलाई चाहिँ के लागेको उति बेला मलाई के लागेको थियो भने यो चाहिँ कुनै एजेन्डा पनि छैन, कुनै सूचना पनि छैन, कुनै चाहिँ यसको चाहिँ कार्यक्रम पनि छैन। फेरि सरकार यहाँ चाहिँ सरकारको चाहिँ यो सरकारको चाहिँ सरकार पनि छैन एक प्रकारले।
हामी चाहिँ नयाँ चुनाव गरेर नयाँ प्रकारले सरकार गठन गर्दै गइरहेका छौँ। यो सन्दर्भमा चाहिँ किन आउनु परेको होला, एउटा चाहिँ प्रश्न, त्यो चाहिँ जिज्ञासा चाहिँ मेरो दिमागमा आएको थियो। र अर्को कुरा के पनि हो भने हिजोसम्म भारतले नेपालप्रतिको जुन चाहिँ पोलिसी हो त्यो पोलिसीमा पुनर्विचार गर्नको लागि अब चाहिँ नयाँ ढङ्गले राजनीतिक रूपमै हिजो चाहिँ जुन ब्युरोक्रेटिक रूपमा चाहिँ इन्दिराको पालादेखि नेपालमा ब्युरोक्रेटिक डिल गर्दै आउने, राजनीतिक चाहिँ डिलै नगर्ने, ब्युरोक्रेसीले नै यहाँको चाहिँ नेपालको चाहिँ मा चाहिँ विभिन्न प्रकारको चाहिँ प्रभावहरू, एजेन्सीहरूले नै यहाँ चाहिँ प्रभावहरू गर्ने र एउटा अस्थिरता पैदा गर्ने जुन काम गरिराखेका थिए र दुई देशको बिचको सम्बन्ध त्यति राम्रो प्रगाढ सुदृढ हुन सकेको थिएन। त्यसलाई मोदी सरकार आइसकेपछि सम्बन्ध चाहिँ यो चाहिँ ब्युरोक्रेटिक लेभलमा होइन, राजनीतिक लेभलमै अगाडि बढाउनुपर्छ भन्ने त्यहाँका चाहिँ भारतका परराष्ट्रविदहरू, विज्ञहरूको चाहिँ सुझाव सल्लाह अनुसार यो चाहिँ त्यो दिशामा अगाडि जानको लागि हो कि भन्ने यसले एउटा सकारात्मक सन्देश पनि दिन्छ।
छोट्याउँ है दिनानाथजी, तपाईँले यहाँ महत्त्वपूर्ण विचारहरू राख्नुभयो, जितेर पनि आउनु भएको छ, भावी कार्ययोजनाहरू र सरकारलाई अब अगाडि बढाउने प्रयास पनि गर्नुहुनेछ, पार्टी एकीकरणको पनि कुरा गर्नुभयो। समय र संवादका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनानाथ शर्मा, नेकपा माओवादी केन्द्रका नेता। माउन्टेन संवादमा माउन्टेन संवादको निर्धारित समय यहीँ सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट आजको लागि बिदा लिन चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।